त्यत्रो देशभरिका सार्वजनिक विद्यालयहरूलाई बन्द गरेर विद्यार्थीको पढ्न पाउने संवैधानिक अधिकारलाई कुण्ठित गर्दै राजधानीमा आएर 3-3 दिनसम्म आन्दोलन गर्ने, त्यो पनि देशको शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि होइन, शैक्षिक समानता कायम गर्नको लागि होइन, आफ्नो पेसागत स्वार्थको लागि र सेवा सुविधा वृद्धि गर्नको लागि। अनि सरकार पनि हदैसम्मको लचिलो भएर उनीहरूका मागलाई सम्बोधन गर्दै सम्झौता गर्यो र त्यो सम्झौता पत्रमा आफैले यो ठिक छ, हाम्रो माग सम्बोधन भयो भनेर हस्ताक्षर गर्ने, अनि आज आएर आफैले हस्ताक्षर गरेको सम्झौता आफ्नो विरुद्धमा भयो, हामीले राखेका मागहरू पुरा भएनन् भनेर त्यही सम्झौताको विरुद्धमा आन्दोलन गर्ने, यो कस्तो राजनीति हो? सायद यी अस्थायी शिक्षक भनिएकाहरूको यो चर्तिकला देख्दा त लाज पनि लज्जाउँछ होला, होइन? तपाईँहरूलाई अलिकति पनि लाज लाग्दैन? यदि तपाईँहरूका माग पुरा भएका थिएनन् भने सरकारसँग त्यो 6 बुँदे सम्झौतामा किन हस्ताक्षर गरेको त? त्यसो भन्दाखेरि हाम्रा नेताहरूले हामीलाई धोका दिए रे, हाम्रा माग पुरा नगरिकन हाम्रा नेताहरूले आफ्ना माग मात्रै पुरा गरेर पैसामा बिकेर हस्ताक्षर गरे रे। होइन, यदि त्यस्तो गरेको हो भने तपाईँले आफ्ना नेताहरूलाई कारवाही गर्न सक्नुहुन्न र जनताका छोराछोरीहरूलाई पढ्नबाट वञ्चित गराउने? यदि तपाईँको नेताले तपाईँलाई धोका दिएको हो भने ठाउँका ठाउँ कठालोमा समातेर ल्याएर कालोमा दल्नुहोस् न, कारवाही गर्नुहोस् न, तिनीहरूलाई पदाधिकारी हुनबाट वञ्चित गर्नुहोस् र त्यहाँ राम्रो व्यक्तिलाई लगेर पदाधिकारी बनाउनु न। त्यसपछि अस्ति जुन हिजो भएको 6 बुँदे सम्झौता छ त्यसलाई खारेज गर्नुहोस् र फेरि सबै शिक्षकहरूलाई ल्याएर आन्दोलनमा आउनुहोस् न, सक्नुहुन्छ भने। सक्नुहुन्न भने अब तपाईँहरूको विश्वास कसले गर्ने? जबकि तपाईँले आफ्नै नेता, आफ्नै ट्रेड युनियनका पदाधिकारीहरूलाई त छान्न सक्नुहुन्न, आफू अनुकूल आफ्नो हकहितको लागि बोल्ने नेता छान्न सक्नुहुन्न, तपाईँसँग त्यति चेतना त छैन भने अब तपाईँले पढाएका, तपाईँले शिक्षा दिएका विद्यार्थीहरूमा कस्तो खालको शैक्षिक स्तर होला, कति चेतना तपाईँहरूले वृद्धि गराउन सक्नुहोला भनेर हामीले विश्वास गरेर तपाईँहरूको आन्दोलनलाई साथ दिने। हेर्नुहोस् त, यी अहिलेका राहत शिक्षक भनिएका जो आन्दोलनमा होमिएका भनिएका छन् नि, उनीहरूका माग कस्ता छन्?
खास मुख्य कुरा भनेको नै दफा 73 र 78 हट्नु पर्थ्यो र अन्य
दफा 73 र 78 शिक्षा विधेयकबाट हटाउनु पर्ने थियो रे। अब एकपटक हेरौँ है, दफा 73 र 78 मा के कुरा रहेछ। दफा 73 मा राजनीतिक क्रियाकलापमा संलग्न हुन नहुने भन्ने शीर्षकमा शिक्षकले राजनीतिक दल वा दलसँग आबद्ध सङ्गठनको सदस्यता लिन, राजनीतिक गतिविधिमा भाग लिन, राजनीतिक पदको लागि हुने निर्वाचनमा भाग लिन वा कसैको निमित्त मत वा चन्दा माग्न वा कुनै प्रकारको राजनीतिक क्रियाकलापमा संलग्न हुनु हुँदैन भनेर लेखेको रहेछ। अब उहाँ राहत शिक्षकलाई चाहिँ यो बुँदा हटाउनु पर्यो रे भन्नुको मतलब शिक्षकले राजनीति गर्न पाउनु पर्यो, शिक्षक कुनै पार्टीको झोले भएर झोला बोक्न पाउनु पर्यो भन्ने उहाँको माग रहेछ। अब यस्तो मागलाई पनि पुरा गरेर हुन्छ? यो माग जायज छ? त्यसै गरी 78 मा के लेखिएको रहेछ एकपटक हेरौँ है। प्रदर्शन र हडताल गर्न प्रतिबन्ध भन्ने शीर्षकमा शिक्षकले प्रदर्शन गर्न, बन्द हडतालमा भाग लिन, थुनछेक गर्न, बाधा अवरोध गर्न, घेराउ गर्न, दबाब दिन, पठन पाठन बन्द गर्न वा अन्य कुनै तरिकाबाट बालबालिकाको पढ्ने अधिकारमा बाधा पुर्याउन वा सो कार्य गर्ने उद्देश्यले अरूलाई उक्साउन समेत हुँदैन। अब उहाँ अस्थायी शिक्षकहरूको माग के रहेछ भने यो बुँदा पनि हटाउनुपर्छ भनेपछि शिक्षकले हडताल गर्न पनि पाउनुपर्छ, विद्यार्थीको पढ्न पाउने अधिकारलाई कुण्ठित गर्न पनि पाउनुपर्छ, समग्रमा राजनीति गर्न पाउनुपर्छ भन्ने छ यसमा पनि। भनेपछि यो माग पनि जायज छ। यस्तो माग पुरा गरेर हुन्छ त? हुँदैन। हेर्नु साथीहरू, अहिले हाम्रो सार्वजनिक शिक्षा बिग्रेर यो गए गुज्रेको अवस्थामा पुगेको कारण पनि यही हो, शिक्षामा भएको राजनीति हो। जब 2028 सालमा शिक्षा ऐन आयो त्यसपछि त शिक्षाको मौलिकता आफै मासिएको थियो। 46 सालपछि जब हाम्रो शिक्षामा विदेशी आइएनजीहरू डेनिडा, डिफिड, नोर्याडहरूले लगानी गरे त्यसपछि त हाम्रो शिक्षा सकिएको हो, शिक्षामा राजनीति गर्न थालिएको हो। त्यसपछि आजको दिनमा हाम्रो सार्वजनिक शिक्षा आइपुग्यो। आज सार्वजनिक विद्यालयबाट पढेर निस्केका विद्यार्थीहरू अरू कोहीसँग पनि प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनन्। उनीहरू कि त पार्टीको झोले कार्यकर्ता बनेर हिँड्नुपर्छ कि त खाडीमा गएर नोकर बन्नुपर्छ, त्यो बाहेक अरू विकल्प छैन। यो अवस्थामा हाम्रो सार्वजनिक शिक्षा पुगेको छ। अब यसलाई सुधारेर एउटा शैक्षिक गुणस्तरमा वृद्धि गर्ने, शैक्षिक समानता कायम गर्नु त कहाँ हो कहाँ हो, अझ राजनीति गर्न पाउनुपर्छ हामीले, अझै शिक्षाको स्तरलाई बिगार्न पाउनुपर्छ भनेर यो अस्थायी शिक्षक भनिएकाहरूले माग राखिरहेका छन् भने अब यस्तो मागलाई हामीले समर्थन गरेर हुन्छ त साथीहरू? कदापि हुँदैन। त्यसै गरी अस्थायी शिक्षकको अर्को एउटा माग पनि सुन्नुहोस् त के रहेछ।
50% 75% भनेर ती केही चाहिँ पेन्सन पाक्ने बेलाका टिचरहरूलाई जुन निकाल्ने काम हुन्छ त्यो चाहिँ हाम्रो लागि त्यो अमान्य हुने कुरा चाहिँ हामी राखेका हौँ। हामीलाई 100% स्थायी हुनुपर्छ भन्ने हाम्रो माग।
उहाँ शिक्षकले भन्नुभयो कि जति अहिले अस्थायी शिक्षकहरू छन्, जति राहत शिक्षकहरू छन्, ती 100%लाई नै सिधै स्थायी बनाउनु पर्यो रे, उनीहरूले प्रतिस्पर्धा गर्नु नपर्ने रे। शिक्षा विधेयकमा 50% तोकेको थियो, सरकार लचिलो भएर 75% पुर्यायो, अब उहाँहरूलाई त्यतिले पुगेन रे, 100% नै स्थायी बनाउनु पर्यो रे। होइन, उहाँहरू कसरी राहत शिक्षकको रूपमा भित्रिरहनु भएको छ भन्ने कुरा त सबैलाई थाहा छ त। कि शिक्षा मन्त्रालयका कर्मचारी, जिल्ला शिक्षा कार्यालयका कर्मचारीका आफन्तहरू लगायत राजनीतिक दलबाट नियुक्त भएका पार्टीका झोला बोक्ने कार्यकर्ताहरू सोर्स फोर्समा पहुँचमा गएर अस्थायी करारमा जागिर पाउनु भएको छ। अब ती सबैलाई स्थायी बनाउनु पर्यो अरे, कुनै पनि प्रतिस्पर्धा बिना। होइन, तपाईँहरूले आफ्नो नेता, ट्रेड युनियनको नेता त छान्न सक्नुहुन्न भने तपाईँहरूले पढाएका विद्यार्थीहरूको शैक्षिक गुणस्तर कस्तो हुन्छ भनेर तपाईँहरूको यो माग पुरा गर्ने, तपाईँहरूलाई स्थायी बनाउने। त्यसकारण कृपया सरकार शिक्षामा लाद्न खोजिएको यो राजनीतिको अन्त्य गर्नै पर्छ। कुनै पनि हालतमा अहिले सम्झौतामा भएको 75% भन्दा 1% पनि अगाडि नबढाइयोस्। यदि त्यतिमा पनि अस्थायी शिक्षकहरूले चित्त बुझाउँदैनन् भने 100%लाई नै खुल्ला प्रतिस्पर्धामा जानको लागि बाटो खुल्ला गरियोस्। जय मातृभूमि।